हुन्छ, यहाँ सबैलाई आजको वचनको सेवकाईमा स्वागत छ। फेरि सबैलाई जय मसीह। हामीले धेरै कुरोहरू अघिको नाटक र यो भिडियोबाट पनि देखेका छौँ कि येशू कसरी बौरी उठ्नु भयो भन्ने कुराहरू। तपाईँहरूलाई म यूहन्ना 20 अध्यायमा लान चाहन्छु। सुसमाचार यूहन्ना 20 अध्यायमा हामी एकछिन जानेछौँ है त। म तपाईँहरूलाई सरर पढ्छु ल। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पडिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिला आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्का पाउतिर बसिरहेको तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बेनी अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछेउ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिन्। आमेन। अघिकै ठ्याक्कै कुराहरू छ यो। अनि त्यहाँदेखि उँधो हेर्नु भयो भने येशू देखा पर्नु भएको अरू अरू चेला कहाँ अरू अरू ठाउँ देखा पर्नु भएको कुरा हामी पाउँदछौँ। र आज चाहिँ पुनरुत्थानको दिन हो। के को दिन अरे? पुनरुत्थानको दिन, रेजुरेक्सन सन्डे भन्छ, इस्टर सन्डे पनि भनिन्छ, कतिले भिक्ट्री सन्डे पनि भन्छ, एउटा विजयको आइतबार पनि भनिन्छ। किन भन्दा चाहिँ किन रेजुरेक्सन अथवा किन इस्टर अथवा किन विजयको सन्डे आइतबार भन्यो भन्दा चाहिँ कि येशू ख्रीष्ट चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको दिन हो। हालेलुया। आज संसारमा धेरै मानिसहरू आए जसले मृत्युलाई जित्न सकेनन्। उनीहरूले होला धेरै धेरै युद्धहरू गरे, धेरै धेरै युद्धमा धेरै धेरै देशहरूलाई जिते होला, धेरै धेरै मानिसहरूमाथि विजय गरे होला, तर जब उनीहरूको मृत्यु भयो तब चाहिँ उनीहरूले मृत्युलाई जित्न सकेनन्। उनीहरूको चिहानमा उनीहरूको त्यो शरीर होइन, त्यो हड्डीहरू पनि सायद गलिसकेको होला, तर येशू ख्रीष्ट मात्रै त्यो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै त्यो मानिस हुनुहुन्छ जसले मृत्युलाई जितेर तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो। अनि उहाँलाई गाडिएको चिहान आज पनि साक्षी छ है। उहाँलाई राखिएको चिहान त्यतिखेरको तपाईँहरूलाई लाग्छ होला चिहान त यहाँ त अर्कै पो छ त, यहाँ त जमिन खनेर पो राखिन्छ त, कहाँ त्यस्तो हो भन्ने हुन्छ होला। तर त्यतिखेरको समयमा होइन, ओढारहरू खनेर खोपेर चाहिँ भित्ताहरू खोपेर चाहिँ चिहान बनाइन्थ्यो अनि त्यहाँ राखिन्थ्यो। तपाईँको नेपालमा नि कतिवटा ठाउँमा त्यसै गर्छ है पहिला पहिला। अनि येशूको समयमा इजरायलमा नि त्यसै गरिन्छ। तपाईँ इजरायल जानुभयो भने भित्ता भित्तामा धेरै त्यस्तो पुवालहरू तपाईँहरूले देख्नुहुन्छ।
चिहानहरू बनाइएको पहिलाको समयमा। अब अहिले त जमिनमै खनेर राख्दो रहेछन्, तर पहिला चाहिँ पहाडहरूमा खनेर चिहानहरू ओडार बनाएर चाहिँ लासहरू राखिने अनि त्यहाँदेखि ढुङ्गाले छोप्ने चलन थियो। त्यो के अरे त्यो इजरायलीहरूको त्यो चलन। तपाईँको हाम्रो पनि नेपालतिर धेरै चलनहरू छन् होइन। मैले पहिला क्याम्पमा हुँदा त्यो सायद किराँतहरूको होला, हाम्रो कर्ण अङ्कल थाहा होला, सानैमा नानी मऱ्यो भने चाहिँ रुखको माथि पनि राख्दो रहेछ नि, हो रुखमाथि। हामी बेलडाङ्गी 3 देखि बेलडाङ्गी 1 जाँदा चाहिँ रुखको माथि माथि ढोक्रो जस्तो कोक्रो जस्तो बनाएर माथि माथि नानीहरूलाई राखिएको, त्यो आफ्नो चलन अनुसार। अनि त्यहाँ येशूको समयमा चाहिँ ओढारहरू खनेर राखिन्थ्यो। अनि त्यहाँ पनि हेर्नु येशूलाई त्यसरी नै राखिएको छ। अनि अस्ति शुक्रबार मैले भन्दै थिएँ, किनभने येशूले पहिले भन्नुभएको थियो अनि पुरानो नियमबाट नै त्यो भनेको थियो, तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुहुनेछ। अनि उहाँले पनि भन्नुभएको थियो, जब उहाँले के अरे यरूशलेम मन्दिरलाई भन्नु, यो मन्दिरलाई चाहिँ म भत्काएर 3 दिनमा बनाउने छु भन्नुभएको थियो। अनि मान्छेले चाहिँ सोचे त्यो मन्दिर, उहाँले चाहिँ त्यो मन्दिर यरूशलेम मन्दिरको कुरा गरेको भन्ठाने, तर येशूले चाहिँ आफ्नो बारेमा भन्दै हुनुहुन्थ्यो कि म चाहिँ 3 दिनमा बौरी उठ्नेछु भनेर है। अनि त्यहाँ त्यतिखेरको फरिसीहरूले, त्यतिखेरको धर्मगुरुहरूले चाहिँ येशूको लास चाहिँ चेलाहरूले लान्छ, लुकाउँछ अर्को ठाउँमा, र येशू चाहिँ बौरी उठ्यो भनेर झुटो समाचार सुनाउँछ भनेर चाहिँ उनीहरूले चाहिँ पिलातुसबाट चाहिँ अनुमति मागेर पुरै सेक्युरिटी गार्डहरू होइन, पुरै त्यहाँ चाहिँ पहरादारहरू राखिएको थियो, मान्छेहरू होइन खटाइएको थियो, पुलिसहरू भनेर त्यतिखेरको अब सिपाहीहरूलाई खटाइएको थियो त्यहाँ। अनि पुरै राजाको मोहर लगाई, राजाको छाप लगाइएको थियो कि त्यहाँ कसैले खोल्नु पाउँदैन त्यो भनेर। अनि पुरा त्यो चेनले बाँधिएर चाहिँ त्यो ढकनी छोपिएको थियो ढुङ्गा। तर जब तेस्रो दिन भयो, जब त्यो प्रतिज्ञाको दिन भयो, उहाँ तेस्रो दिनमा चाहिँ आज आइतबारको दिन चाहिँ सबेरै है त्यो ढुङ्गा चाहिँ त्यहाँबाट हटाइयो। स्वर्गदूतहरूले ढुङ्गाहरू हटाइदिए अनि येशू चाहिँ महिमित शरीरमा त्यहाँ उहाँ चाहिँ बौरी उठ्नु भएको छ। अनि हेर्ने हो भने उहाँ फेरि 40 दिनसम्म चेलाहरूसँग रहनु भएका कुराहरू हामी त्यहाँ पाउँदछौँ। सायद आउने हप्ता हाम्रो एल्डर भोला दाजुले त्यो विषयहरू छाउनुहुन्छ होला होइन, उहाँ बौरी उठेपछि के गर्नुभयो त भन्ने कुराहरू, तर त्यहाँ बौरी उठ्नु भएका कुराहरू पाउँछौँ, उहाँ विजयी हुनुभएका कुराहरू हामी पाउँदछौँ। किनभने यूहन्ना 11:25 र 26 भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? हालेलुया। लाजरस मरेको समयमा जब येशू त्यहाँ पुग्नुभयो, तब येशूले भन्नुभएको यो स्टेटमेन्ट हो कि उहाँले के भन्नुभयो भने पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। उहाँले भन्नुभयो लाजरसको दिदीहरूलाई, तिमीहरूले त्यो मृतक लाजरसले चाहिँ कहाँ गाडेको छौ, कहाँ राखेको छौ, मलाई देखाऊ भन्दै गर्दा चाहिँ त्यहाँ दिदीहरूले भन्छ, होइन प्रभु 4 दिन भइसक्यो लाजरस त मरेर गाडेको, ऊ त गनाउने भइसक्यो। यीशुले भन्छ ऊ जीवित हुनेछ भन्दै गर्दा है, तपाईँ दोस्रो आगमनमा चाहिँ ऊ जीवित हुनेछ भनेर उनीहरूले विश्वास त्यो भन्छन्। त्यतिखेर येशूले भन्नुहुन्छ कि पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। उहाँले त्यहीँनिर नै आफू बौरी उठ्ने कुरा पनि त्यहाँनिर उहाँले घोषणा गर्नुभएको छ। हालेलुया। अनि उहाँ चाहिँ पुनरुत्थान र जीवन चाहिँ म हुँ, जसले म माथि विश्वास गर्दछ त्यो चाहिँ मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ भनेर त्यहाँ प्रश्न सोधेको पाउँछ प्रियहरू। अनि यो पुनरुत्थान भनेको चाहिँ एकपल्ट मरेर फेरि जीवित भई उठ्नुलाई चाहिँ पुनरुत्थान भनिन्छ, रेजुरेक्सन है। एकचोटि मर्यो शरीरमा र फेरि बौरी उठ्नुलाई, फेरि जीवनमा आउनुलाई चाहिँ पुनरुत्थान भनिन्छ। विभिन्न धर्महरूमा है रिइन्कार्नेसनको कुराहरू गरिएको छ, तर त्यो चाहिँ पुनरुत्थान होइन हैन। तपाईँको बुद्धिस्टमा पनि हेर्ने भने चाहिँ के अरे बुद्ध चाहिँ विभिन्न अवतार लिएर आएको अरे, अर्को अर्को मान्छे भएर आएको अरे भन्ने कुरो पाउँछौँ। अरू अरू धर्ममा पनि होला, तर त्यो होइन। पुनरुत्थान भनेको चाहिँ त्यही येशू नै जस्तो उहाँ गाडिनु भएको थियो त्यस्तै नै उहाँ बौरी उठ्नु भएको। हालेलुया। अनि एकचोटि मरेर फेरि जीवित भई उठ्नुलाई चाहिँ पुनरुत्थान भनिन्छ। अनि येशूसँग चाहिँ मरेकाहरूलाई बिउताउने शक्ति थियो। हालेलुया। उहाँ मात्रै पुनरुत्थान हुनु भएन, तर उहाँ जीवित छँदा नै उहाँले धेरैजना मरेकोहरूलाई उहाँले बिउताउनु भएको छ। हामी त्यो बाइबलमा पाउँदछौँ। उहाँले नाईको विधवाको छोरालाई उहाँले बिउताउनु भयो, लुका 7:11-17 पाउनुहुन्छ। अनि उहाँले चाहिँ 4 दिन मरिसकेको लाजरसलाई पनि फेरि पनि मृतकबाट बिउताउनु भएको छ। यूहन्ना 11:38-44 पाउनुहुन्छ। तपाईँले याइरसको छोरीलाई पनि परमेश्वर येशू ख्रीष्टले बिउताउनु भएको छ। मर्कुस 5:21-34 तपाईँले पाउनुहुन्छ। अनि येशू आफै पनि स्वयं उहाँ पनि मृत्युमाथि उहाँ विजय हुनुभयो र मरेकाहरूबाट उहाँ बौरी उठ्नुभयो। हालेलुया। उहाँ बौरी उठ्नुभयो। त्यसै कारणले गर्दा उहाँमाथि, येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू मरे भने पनि फेरि जीवित हुनेछ। हालेलुया। पहिलो कोरिन्थी 15:20-23 भन्छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नै क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरुत्थानमा ख्रीष्टका आफ्नैहरू है। येशू चाहिँ मरेकाहरूबाट पुनरुत्थान हुने पहिलो व्यक्ति हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ। अनि आज के भनिन्छ भन्दा संसारको अन्तमा जब येशू फेरि आउनुहुनेछ तब विश्वास गर्नेहरू चाहिँ पहिले उहाँसँग बिउताइनेछन्। अहिले जतिजना हाम्रो आफन्तहरू, साथीभाइहरू जो ख्रीष्टमा हुनुहुन्छ, जो उहाँहरूको मृत्यु भएको छ, सायद भोलि येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि तपाईँ र मेरो पनि मृत्यु होला। तर जब येशू ख्रीष्ट दोस्रो आगमनमा उहाँ बादलको सवारीमा तुरैको साथमा हजारौं करोडौं स्वर्गदूतको साथमा उहाँ आउनुहुँदा चाहिँ हामी मृतकहरू सबै नै फेरि पनि पुनरुत्थान हुनेछन्। हालेलुया, हालेलुया। तर त्यसपछि सबै मानिसहरू असल र दुष्ट दुवैको पुनरुत्थान हुनेछ। विश्वास गर्नेहरूको पुनरुत्थान चाहिँ स्वर्गीयमा हुनेछ, विश्वास नगर्नेहरूको चाहिँ पुनरुत्थान नरकमा हुनेछ भनेर यूहन्ना 5:28-29 भन्दछ। सबैको पुनरुत्थान हुन्छ। जतिजना मरेर गएका छन्, चाहे क्रिस्चियन हुन् चाहे नन क्रिस्चियनहरू हुन्, सबैको पुनरुत्थान हुनेछ। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, तपाईँ र म त्यसमा पर्दछौँ। तपाईँ र मेरो पुनरुत्थान चाहिँ स्वर्गीयको लागि हुनेछ भनेदेखिलाई येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूको पुनरुत्थान चाहिँ नरकको लागि हुनेछ। तर पुनरुत्थान चाहिँ हामी सबैको हुनेछ। हालेलुया, हालेलुया। हाम्रो शरीर मरेपछि हाम्रो आत्मा चाहिँ बाँचिरहन्छ, तर हामीले तुरुन्तै नयाँ शरीर चाहिँ पाइहाल्दैनौँ। संसारको अन्तमा येशू फेरि आउनु भएपछि मात्र हामी नयाँ शरीर पाउनेछौँ। पावलले त्यो कुरोलाई रोमी 8:23 भन्नुभएको छ। सृष्टि मात्र होइन, तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गर्नलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। हाम्रो शरीर यो मरेर जान्छ, यो शरीर है, यो माटोको शरीर हो, रगतको शरीर यो मरेर जान्छ। तर आत्मा, जुन आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो चाहिँ कहिले पनि मर्दैन, त्यो चाहिँ रहिरहन्छ। तर जब येशू फेरि पनि आउनुहुन्छ तब चाहिँ हामीले महिमित शरीर, नयाँ शरीर हामीले धारण गर्नेछौँ। हालेलुया। अनि ख्रीष्टमा विश्वास गर्नेहरूले चाहिँ आफ्नो नयाँ देह अथवा शरीर चाहिँ स्वर्गीयमा पाउनेछन्। अनि तिनीहरूको नयाँ शरीर चाहिँ फेरि कहिले पनि मर्ने छैन, त्यो शरीर चाहिँ महिमित हुनेछ। अनि त्यो शरीर चाहिँ ख्रीष्टको पुनरुत्थान भएको शरीर जस्तै नै हुनेछ। हालेलुया। हामीले चाहिँ ख्रीष्टको स्वर्गीयमा चाहिँ हामीले एउटा महिमित शरीर पाउनेछौँ। त्यो शरीर चाहिँ कहिले पनि मर्दैन। यो शरीर चाहिँ मरेर जान्छ एक दिन। कतिजना 50 वर्ष बाँच्लान्, कतिजना 70 को 80 90 वर्ष बाँच्लान्, मरेर जान्छन्। तर स्वर्गीयमा चाहिँ हामीले यस्तो एउटा शरीर पाउँछ, महिमित शरीर, त्यो चाहिँ कहिले पनि मर्दैन। लुका 24 तपाईँले लुका 24:36-43 पाउनुहुन्छ, फिलिपी 3:21 पनि त्यो कुरोलाई पाउनुहुन्छ, पहिलो यूहन्ना 3:2 पनि त्यो कुरोलाई पाउनुहुन्छ। अनि प्रियहरू, संसारमा विभिन्न कुराहरू घटेका छन्। संसारमा घटेका कुराहरू हामीले होइन हिस्ट्रीलाई पल्टाउने विभिन्न डरलाग्दो डरलाग्दो कुराहरू, अचम्म अचम्मका कुराहरू घटेका छन्। तर ती सबैभन्दा महत्त्वपूर्ण घटना चाहिँ येशू ख्रीष्टको पुनरुत्थान हो। हालेलुया। येशू ख्रीष्टको पुनरुत्थान हो। त्यतिखेर आजको जस्तो सोसल मिडिया हुनु भए है, आज जस्तो युट्युबको चलन हुनु भए, फेसबुक हुनु भए, कस्तो हुन्थ्यो होला, हैन? तर केही नहुँदा पनि आज येशूको पुनरुत्थानले चाहिँ संसारलाई हल्लाइएको छ, संसारलाई परिवर्तन गरेको छ, संसारको इतिहासलाई दुई भाग गरिदिएको छ। संसारको इतिहासलाई नै दुई भाग, संसारको समयको टाइमलाइनलाई दुई भाग गरिदिएको छ है। आज येशूको पुनरुत्थानले चाहिँ पुनरुत्थान चाहिँ संसारको पुरा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना हो। विश्वास गरेका थिएनन् कसैले, यो हुनै सक्दैन भनेका थिए त्यतिखेरको धर्मगुरुहरूले है, त्यतिखेरका मानिसहरूले यो कुरोलाई उनीहरूले विश्वास गरेका थिएनन्। अब येशू मर्यो, सक्यो येशू, किनभने येशूको पछि हजारौं हजारौं मानिसहरू लागेको थिए। त्यो देशको राजा डराएको थियो, त्यो देशको फरिसीहरू, त्यो देशको शास्त्रीहरू, त्यो देशको धर्मगुरुहरू डराएको थिए। अब मानिसहरू येशूको पछि लागे, अब यो त राजा हुन्छ होला यो देशको, अब सबै मानिसहरू उसकै पछि लाग्छन्, अब हाम्रो चाहिँ सबै कुरो सकियो भनेर उनीहरूले सोचेको थिए। अनि उनीहरूले चाहिँ येशूलाई मार्न लगाएको छ है, मार्ने षड्यन्त्र गरेको। तर उनीहरूले सोचेका थिए हाम्रो षड्यन्त्रमा चाहिँ येशू फस्यो है, हामीले षड्यन्त्र गरेर उसलाई मारेको हौँ भनेर उनीहरूले सोचेको थिए। तर येशू त परमेश्वरको वचन पुरा गर्नको निम्ति आउनुभएको थियो। हालेलुया। उनीहरू त एउटा कारण मात्रै थिए, तर येशू त परमेश्वरको वचनलाई पुरा गर्नको निम्ति आउनुभएको थियो। परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउँदै गर्दा नै हाम्रो निम्ति कलवरी क्रुसमा मर्नका लागि नै उहाँले पठाउनु भएको थियो, मर्नका लागि नै पठाउनु भएको थियो। तर त्यतिखेरको मानिसहरूले सोच्दै थिए हामीले येशूमाथि विजय पायौँ। अनि दियाबल शैतान पनि खुसी भएको थियो, हामीले येशूलाई मार्न सक्यौँ भनेर। किनभने शैतानले त येशू बालक हुँदा नै मार्न खोजेको थियो, हो कि होइन भन्नुहोस् त? येशू बालक हुँदा नै मार्न खोजेको थियो, धेरै नानीहरूको त्यो हत्या भएको थियो, तर ऊ हार खाएको थियो। तर उसले यहाँ चाहिँ मैले विजय भए, म येशूलाई मैले क्रुसमा मार्न सके, अब येशू गाडियो, सक्यो, अब येशूको स्टोरी है, येशूको कहानी सिद्धियो अब भनेर उसले सोचेको थियो। तर येशूको स्टोरी चाहिँ सिद्धिएन त्यहाँ। तर येशू तेस्रो दिनमा उहाँ मृत्युलाई पनि जितेर बौरी उठ्नु भयो। हालेलुया। येशूले मृत्युलाई जित्नु भयो अनि उहाँ मृत्युमाथि चाहिँ उहाँ विजय हुनुभयो। अनि येशूको पुनरुत्थानले चाहिँ येशूले चाहिँ उहाँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ मानिसहरूलाई प्रमाणित गर्नुभयो। हालेलुया। कतिजना त विश्वास गरेका थिएनन्, कतिजनाले म त परमेश्वरको पुत्र हुँ भन्दा उनीहरूले विश्वास गरेका थिएनन्, म परमेश्वरबाट पठाइएको भन्दा उनीहरूले विश्वास गरेका थिएनन्। तर येशूको पुनरुत्थानले चाहिँ मानिसहरूले, त्यहाँको धर्मगुरुहरूले, त्यहाँको फरिसीहरूले विश्वास गरे कि उहाँ चाहिँ साँच्चै नै परमेश्वरको पुत्र, परमेश्वरको छोरा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गरे। रोमी 1:4 भन्छ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो। हालेलुया। मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताका आत्मा अनुसार चाहिँ उहाँ शक्तिमा चाहिँ परमेश्वरको पुत्र ठहरिनु भयो। यदि येशू ख्रीष्ट मरेको मरे हुनुभएको भए, यदि येशू ख्रीष्ट चाहिँ त्यो चिहानबाट बौरी नउठ्नु भएको भए, सायद येशूको कहानी त्यहीँ सकिन्थ्यो होला। सायद तपाईँ र मैले उद्धार र मुक्ति पाउने थिएनौँ होला। तर येशूको पुनरुत्थानले, येशूको बौरी उठाइले चाहिँ तपाईँ र मैले अनन्त जीवन पाएका छौँ, पापमाथि विजय पाएका छौँ, मृत्युमाथि विजय पाएका छौँ। अनि तपाईँ येशूले मृत्युमाथि विजय पाउँदै गर्दा येशूले मात्रै मृत्युलाई जित्नु भएन, तर उहाँमाथि विश्वास गर्ने तपाईँ र म प्रत्येक आज मृत्युमाथि विजय भएका छौँ। मृत्युले तपाईँ र मेरो यो शरीरलाई मात्रै मार्न सक्छ, तर हाम्रो आत्मालाई उसले छुन सक्दैन। हालेलुया। यो शरीर त माटोको है, यो माटोको शरीर, मासु र रगत चाहिँ स्वर्गीय राज्यको हकदार हुन सक्दैन। यो माटोको शरीरलाई त हामीले माटोमै छाड्नुपर्छ, तर उसले परमेश्वरले दिनुभएको आत्मालाई चाहिँ उसले कहिले पनि छोड्न सक्दैन। अनि येशूको पुनरुत्थानको कारणले नै तपाईँ र मैले अनन्त जीवनको आशा पाएका छौँ, अथवा तपाईँ र मैले अनन्त जीवनलाई छौँ। येशू ख्रीष्टको पुनरुत्थानले नै तपाईँ मैले के पाएका छौँ? अनन्त जीवन पाएका छौँ। हालेलुया। के पाएका छौँ अरे? सबैले भन्नुहोस् त, अनन्त जीवन पाएका छौँ। कहिले नमर्ने जीवन, कहिले ननासिने जीवन, एभरलास्टिङ लाइफ भन्छ, इटर्नल लाइफ भन्दछ। अनन्त जीवन तपाईँ र मैले येशूको पुनरुत्थानको कारणले गर्दा नै पाएका छौँ। तपाईँ र मैले गरेको धर्म कर्मले होइन, तर उहाँको पुनरुत्थानले हामीले त्यो जीवनलाई पाएका छौँ। किनभने येशूले भन्नुभएको छ, म जीवित छु, यसकारण तिमीहरू पनि जीवित रहनेछौ। हालेलुया। येशूले के भन्नुभयो? म जीवित भएको छु, मैले मृत्युलाई जितेर बौरी उठेको छु, अब म जीवित भएको छु र तिमीहरू पनि जीवित रहनेछौ। यूहन्ना 14:19 भन्छ है, अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। हालेलुया, हालेलुया। येशू ख्रीष्टले चाहिँ मृत्युलाई जित्नुभयो। प्रियहरू, यो कुरालाई हामीले कहिले पनि बिर्सिनु भएन, हुँदैन। उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ, किनभने उहाँ जीवित हुनुहुन्छ अनि हामी सबै जीवित छौँ उहाँको कारणले गर्दा। त्यसैले हामीले येशूलाई धन्यवाद दिनुपर्छ, किनभने चिहानको कुनै विजय छैन। चिहानले रोक्न सकेन। अघि हामीले गीत गाउँदै थियौँ, त्यो ढुङ्गाले येशूलाई छेक्न सकेन, त्यो साङ्लाहरूले येशूलाई बाँधेर राख्न सकेन, त्यो सिपाहीहरूले येशूलाई रोक्न सकेन, किनभने उहाँले मृत्युलाई जितेर उहाँ बौरी उठ्नु भएको छ। त्यो ढुङ्गाहरू हटिएको छ अनि उहाँ महिमित शरीरमा बौरी उठ्नु भएको छ। पहिलो कोरिन्थी 15:55 भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। हालेलुया। मृत्यु हारेको छ, मृत्यु हारेको छ। मृत्युले सबैलाई जित्यो, तर मृत्युले येशूलाई जित्न सकेन। मृत्यु येशूसँग हारेको छ। अनि आज येशू ख्रीष्टको पुनरुत्थानले तपाईँ र मलाई, प्रिय मण्डली, तपाईँ र मलाई पनि हाम्रो सम्पूर्ण रोगहरूबाट, हाम्रो बिरामीहरूबाट, हाम्रो अशान्ति फिक्रीहरूबाट, सबै कुरोबाट उहाँले हामीलाई मुक्त गराउनु भएको छ, छुटकारा दिनुभएको छ, विजय दिनुभएको छ र एउटा बाँच्ने आशा दिनुभएको छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो, तपाईँ र मेरो कर्तव्य चाहिँ के हो भन्दा, तपाईँ र म चाहिँ हाम्रो उद्धारकर्ता परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर, मृत्युमाथि विजय हुने परमेश्वर कहाँ हामी जानु पर्दछ। आफैलाई नम्र तुल्याइकन, किनभने उहाँ चाहिँ तपाईँ र मलाई जीवन दिने परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई मृत्युमाथि विजय दिने परमेश्वर हुनुहुन्छ, र तपाईँ र मलाई वास्ता गर्ने, तपाईँ र मलाई चङ्गाई दिने, तपाईँ र मलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि आज प्रिय मण्डली, पुनरुत्थानको सन्देश चाहिँ यो कि पुनरुत्थानले चाहिँ तपाईँ र मलाई हाम्रो सम्पूर्ण पापदेखि छुटकारा दिएको छ, मुक्ति दिएको छ। आदमबाट बगेर आएको पाप, जुन पापी स्वभावमा तपाईँ र म जन्मिएका थियौँ, येशू ख्रीष्टको क्रुसको बलिदानले, येशू ख्रीष्टको क्रुसमा बगाउनु भएको रगतले, अनि उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिन बौरी उठ्नु भएको कारणले गर्दा तपाईँ र मैले सम्पूर्ण पापहरूबाट मुक्ति पाएका छौँ, छुटकारा पाएका छौँ र परमेश्वरको सन्तान हुने हकदार हामी भएका छौँ। हालेलुया, हालेलुया। त्यसकारण येशूको पुनरुत्थानले चाहिँ के गर्दछ भन्दा, येशूको पुनरुत्थान चाहिँ येशू को हुनुहुन्छ भनिकन प्रमाणित गरेको छ। येशूको पुनरुत्थान चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै प्रमाणित गरेको छ। धेरैले विश्वास गरेको थिएनन् है, यो एउटा साधारण मान्छे हो, यो त नासरतको हो, यो त मरियमको छोरा हो, यो त सिकर्मीको छोरा हो भन्नु उनीहरूले सोचिरहेका थिए। तर येशूको पुनरुत्थानले चाहिँ साँच्चै उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मानिसले र संसारले जान्न सकेको छ। येशूको पुनरुत्थानले चाहिँ हामीलाई क्षमाको उपहार उहाँले दिनुभएको छ। He have given us the gift of forgiveness. उहाँले हामीलाई क्षमाको उपहार दिनुभएको छ। अनि येशूको पुनरुत्थान चाहिँ हामीलाई ख्रीष्टद्वारा मुक्तिको वरदान पनि उहाँले हामीलाई दिनुभएको छ। येशूको पुनरुत्थानले चाहिँ तपाईँ र मलाई स्वतन्त्रता रूपमा बाँच्ने त्यो क्षमता पनि दिनुभएको छ। हामी चाहिँ पापको दासत्वमा छैनौँ। अब हामी चाहिँ पापको बन्धनमा छैनौँ। अब हामीले चाहिँ पापको बन्धनबाट चाहिँ के पाएका छौँ? छुटकारा पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। अनि येशूको पुनरुत्थानले चाहिँ तपाईँ र मलाई आशा दिएको छ। We have a hope, है, आशा दिएको छ। अनि येशूको पुनरुत्थानले चाहिँ हामीभित्र ख्रीष्टको शक्तिले राज गर्दछ। येशू तपाईँ र म भित्र हुनुहुन्छ। हालेलुया। अनि येशूको पुनरुत्थानले चाहिँ उहाँसँग स्वर्गीयमा अनन्तको जीवनको प्रतिज्ञा पनि गरेको छ है। उहाँको पुनरुत्थानले जब उहाँ पुनरुत्थान हुनुहुन्छ, बौरी उठ्नुहुन्छ, चेलाहरूसँग बस्नुहुन्छ, अनि जब उहाँ 500 भन्दा बढ्ता मानिसहरूको माझमा जब उहाँ स्वर्गारोहण हुँदै गर्दा उहाँले भन्नुहुन्छ कि म फेरि तिमीहरूलाई लिन आउनेछु, म त तिमीहरूको त्यो घर तयार गर्न गइरहेको छु, म तिमीहरूलाई लिन आउनेछु। अनि त्यो मानिसहरू एक टक लाएर येशू स्वर्गमा उचालिएको हेरिरहेका थिए। अनि त्यहाँ स्वर्गदूतले आएर भन्दछ, जसरी तिमीले येशूलाई बादलमा उचालिएको देखिरहेछ, त्यसरी उहाँ एक दिन आउनुहुनेछ। हालेलुया। स्वर्गमा अनन्त जीवनको उहाँले प्रतिज्ञा गर्नुभएछ। अनि यसले हामीलाई के पनि सम्झाउँछ भने उहाँ फेरि लिन आउनुहुनेछ। हालेलुया। Is coming soon, है, उहाँ चाँडै आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको निम्ति। अनि हामी चाहिँ आज तयारी रहनुपर्छ। हामी चाहिँ आज परमेश्वरमा समर्पित हुनुपर्छ। हामी चाहिँ आज परमेश्वरमा एउटा डेडिकेट है हुनुपर्छ। अनि हामी चाहिँ आज परमेश्वरमा को महिमामा हामी लागिरहनुपर्छ, किनभने ख्रिस्टको पुनरुत्थानले चाहिँ तपाईँलाई मलाई उद्धार र मुक्ति, शान्ति र आनन्द, पापदेखि छुटकारा र परमेश्वरसँग हामीलाई एउटै परमेश्वरसँग फेरि पनि हामीलाई मिलाप गराएको छ। यो छोटो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी एउटा कोरस गाएर हामी प्रार्थना गर्नेछौँ। यहाँनिर एउटा कोरस पावर पोइन्टमा आउनेछ। आज चाहिँ उत्सवको दिन हो। हालेलुया, सेलिब्रेसनको समय हो। यो कोरस गाउनेछ। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। आउनुहोस्, हामी यो कोरसलाई गाउनेछौँ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। उनी बौरी उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। उनी बौरी उठेका छन्, आओ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। सबैले है त नाच्दै है, येशूको उत्सव मना, सबैले उत्सव मना, येशूको उत्सव मना। विक्रम भाइ ड्रम मना, सबै ताली बजाउँदै रमाउँदै कमन। उत्सव मना, येशूको उत्सव मना। उनी उठेका छन्, राज्य सबैले सदा सर्वदा। उनी बौरी उठेका छन्, आओ हामी उत्सव मना, पुनरुत्थान हाम्रो। सबैले मना, येशूको उत्सव मना, उत्सव मना, येशूको उत्सव। सबैजना खुसी हुनुहुन्छ? ताली बजाउँदै। उत्सव मना, येशूको उत्सव मना, सबैले उत्सव मना, येशूको उत्सव मना। उनी बौरी, उनी बौरी उठेका छन्, राज्य गर्छ सदा सर्वदा। उनी बौरी उठेका छन्, आओ हामी उत्सव मना, पुनरुत्थान हाम्रो प्रभुको। उत्सव मना, येशूको उत्सव मना, उत्सव मना, येशूको उत्सव मना। हालेलुया, हालेलुया। उनी बौरी उठेका छन्, आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको, हाम्रो मुक्तिदाता येशू ख्रिस्ट, हाम्रो शान्तिदाता येशू ख्रिस्ट चाहिँ पुनरुत्थान हुनुभएको छ। आउनुहोस्, हाम्रो आँखा बन्द गर्नेछौँ अनि हामी सबै मिलेर प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। Thank you Jesus. प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु, किन तपाईँलाई मृत्युलाई जितिकन बौरी उठ्नु भएको छ। ओ, मृत्युले तपाईँलाई जित्न सकेन, मृत्युले तपाईँलाई रोक्न सकेन, त्यो चिहानले तपाईँलाई छेक्न सकेन, त्यो बाँधिएको छेदले तपाईँलाई रोक्न सकेन, तर तपाईँ सबै कुरालाई तोडेर तपाईँ आफूले प्रतिज्ञा अनुसार प्रभु तपाईँ तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो र तपाईँले मृत्युलाई जित्नु भएको छ। अनि आज तपाईमाथि विश्वास गर्ने हामी प्रत्येकले पनि आज मृत्युमाथि विजय पाएका छौँ। Thank you Jesus प्रभु, धन्यवाद छ तपाईँलाई, तपाईँलाई धन्यवाद हामी दिँदछौँ प्रभु। धन्यवाद तपाईँ येशूलाई प्रभु। हामी तपाईँको मृत्युको सम्झना गरिरहन सकौँ, तपाईँको मृत्युको घोषणा हामी गरिरहन सकौँ प्रभु। तपाईँलाई हामीले सहायता गर्नुहोस् प्रभु, शक्ति दिनुहोस् मेरा परमेश्वर, ताकि हामी एकदमै बोल्ड भएर, ओ प्रभु साहसी भएर तपाईँको मृत्युको घोषणा गर्न सकौँ। आज धेरै मानिसहरू मृत्युसँग हारिरहेका छन्, मृत्युसँग डराइरहेका छन्, एउटा हारको जीवनहरू जिरहेका छन्, एउटा अशान्तिको जीवनहरू जिरहेका छन्, एउटा पीरमा जीवनहरू जिरहेका छन् प्रभु। उनीहरूलाई हामी घोषणा गर्न सकौँ कि तपाईँले मृत्युलाई जित्नु भएको छ, तपाईँमा शान्ति छ, तपाईँमा आनन्द छ, तपाईँमा छुटकारा छ, तपाईँमा जीवन छ, तपाईँमा चङ्गाई छ भन्ने कुरालाई हामी घोषणा गर्न सकौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्, साहस दिनुहोस्, शक्ति तपाईँ प्रभुले दिनुहोस् प्रभु। धन्यवाद मेरा परमेश्वर प्रभु, तपाईँ शुक्रबारको दिन हाम्रो निम्ति मर्नुभयो अनि आज आइतबारको दिन तपाईँ बौरी उठ्नु भएर हामीलाई विजय दिनुभयो। धन्यवाद प्रभु। हाम्रो जीवनबाट तपाईँको महिमा सदा सर्वदा भएको छ, हरेक दिन हरेक समय। ओ प्रभु, गुड फ्राइडेमा मात्र होइन, इस्टर सन्डे यो रेजुरेक्सन सन्डेमा मात्र होइन, तर प्रभु ओ यो सालैभरि, ओ यो 365 दिनै प्रभु हामी एउटा विजयको जीवन, एउटा आनन्दित जीवन प्रभु हामी तपाईँमा जिउन सकौँ। तपाईँले हामी सहायता गर्नुहोस्। हारको जीवन होइन, तर एउटा शक्तिको जीवन, सामर्थ्यको जीवन जिउन सकौँ प्रभु। किन तपाईँले शैतानमाथि हामीलाई विजय दिनुभएको छ, मृत्युमाथि विजय दिनुभएको छ प्रभु। त्यो विजय प्राप्त गर्न हामीले सकेका छौँ प्रभु। धन्यवाद छ। हामीले त्यो कुरालाई विश्वास गर्न सकौँ, त्यो कुरालाई हामी घोषणा गर्न सकौँ प्रभु। शक्ति दिनुहोस्। Thank you Jesus. प्रभु आजको सङ्गतिलाई सुरुदेखि अन्तिम भागसम्म तपाईँले सञ्चालन गर्नुभयो। लिड गर्ने छोरीलाई, वर्सिप टिमलाई, अनि मलाई वचन बोल्न तपाईँलाई अगुवाई गर्नु धन्यवाद। नानीहरूले आज स्किटहरू गरेर उनीहरूलाई आशिष दिनुहोस् प्रभु। अनि जतिजना आज हामी यो मण्डली भवनभित्र छौँ, हामी एक एकलाई तपाईँले अनुग्रह गर्नुभएकोलाई धन्यवाद। जतिजना आउनु सक्नु भएन उहाँहरूको साथमा होइदिनुहोस् प्रभु। अब हामी केही समयमा एक खण्डमा बाहिर जानेछौँ, नानीहरूसँग रमाइलो गर्नेछौँ, तपाईँको सेलिब्रेट गर्नेछौँ, तपाईँको भिक्ट्रीको हामीले सहायता गर्नुहोस्। अनि जो जसले प्रभु मोनाले प्रभु जे जति कुरा लिएर आएको छ, बुद्धिमान दाजुले जे जति कुरा तयारी गरेर बनाएर ल्याउनु भएको छ, अनि भोला दाजुले जे जे कुरा ल्याउनु, सबैमा तपाईँलाई आशिष रहेको होस्। हामी त्यो खान्छौँ, पाएको बलसँग तपाईँलाई महिमा गर्न सकौँ प्रभु। र अनि हाम्रो हप्ताभरिको सम्पूर्ण सेवकाई, हाम्रो हप्ताभरिको यात्राहरू, हप्ताभरिको हरेक कुराहरू, हाम्रो काम व्यवसायहरू तपाईँको चरण राख्दछौँ। यदि कोही रोगी बिरामी छ तपाईँलाई अघिबाटै चङ्गाइ गरिदिनु भएको लागि धन्यवाद मेरा परमेश्वर, तपाईँको अनुग्रह रहेको छ। Thank you Jesus. आजको सङ्गतिलाई सुरु अन्त सबै तपाईँको चरण राख्दै आज माग्छौँ येशू प्रभुको नाममा। अब पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति जबसम्म त दोस्रो चोटि बादलमा हामीलाई लिन आउनुहुन्न, तबसम्म यस मण्डली, विश्वव्यापी मण्डलीको साथमा तपाईँको दया, करुणा, कृपा, शान्ति, सुरक्षा र स्वर्गीय सम्पन्नता बनिरहेको होस्। आमेन। आमेन।